तपाईहरु सबैलाई मेरो युट्युब च्यानलमा स्वागत छ। आज म तपाईहरुको माझमा इन्डिसेसको एउटा क्वेसन लिएर आएको छु। क्वेसन यस प्रकार रहेको छ। ल अब सुरु गरौँ। यहाँ ध्यान दिएर हेर्नुस् त, यो क्वेसनमा यसमा माथि होल पावरको फर्ममा 1/3 छ, त्यस्तै यहाँ पनि होल पावरको फर्ममा 1/3 छ। यहाँ हेर्नुस् त, पावरमा माथि 1/3 1/3 फर्ममा छ। यदि यसलाई सल्भ गर्ने हो भने यस्तो केसमा यो सबैलाई हामीले केमा चेन्ज गर्नुपर्छ? पावर 1/3 को फर्ममा चेन्ज गर्नुपर्छ। त्यसैले यस्तो सिचुएसनमा यहाँ मुनि हेर्नुहोस् त, यहाँ एक्स माइनस वाई मात्रै छ। त एक्स माइनस वाई मात्रै छ भने यसलाई 1/3 को पावरको फर्ममा चेन्ज गर्नको लागि 1/3 को होल पावर 3 को फर्ममा चेन्ज गर्नुहोस्। यहाँ हेर्नुहोस् है, x plus xy square whole to the power 1/3 plus x square y whole to the power 1/3 divided by x minus y छ। यसलाई हामी के लेख्न सक्छौँ? X to the power 1/3 को होल क्युब माइनस त्यस्तै यसलाई y to the power 1/3 को होल क्युब। कुरा बुझ्नुभयो? यहाँ हेर्नुहोस् त, यसलाई किन मैले यसरी 1/3 को होल क्युबमा फर्ममा चेन्ज गरेँ भने नि, यहाँ हेर्नुहोस्, यहाँनिर सबै 1/3 को फर्ममा ल्याउनु छ। 1/3 फर्ममा यदि हामीले यसरी 1/3 को होल पावर 3 गरेर लेखेनौँ भने यो फर्ममा आउँदैन, बुझ्नुभयो? त यसरी होल क्युब लेख्दा यो 3 3 क्यान्सल भएर आखिरीमा एक्स नै बाँकी रहन्छ, यहाँ 3 3 क्यान्सल भएर आखिरीमा वाइ नै बाँकी रहन्छ। त्यसैले यस्तो केसमा 1/3 को होल पावर 3 लेख्न सकिन्छ, बुझ्नुभयो? हामीले ल अफ इन्डिसेसमा पावर अफ पावर फर्ममा पावरहरू मल्टिप्लाई हुन्छ भनेर सिकेका छौँ। त्यसैले यस्तो केसमा हामीले x to the power 1/3 whole cube लेख्न सक्छौँ। कुरा बुझ्नुभयो? अब हेर्नुहोस्, यो साइडमा एलसिएम ल्याउँ, x to the power 1/3, यहाँ के हुन्छ हाम्रो? X to the power 1/3 minus y to the power 1/3 हुन्छ। कुरा बुझ्नुभयो? अब यति गरेपछि यो कुन फर्ममा आयो हेर्नुहोस् त, a cube minus b cube. र a cube minus b क्युबको फर्मुलामा चेन्ज गरौँ, x plus xy square whole to the power 1/3 plus x square y whole to the power 1/3 divided by यो कुन फर्ममा छ? A cube minus b cube. A cube minus b क्युबको formula हाम्रो के हुन्छ त? A cube minus b cube भनेको a minus b into a square plus ab plus b square हो। कुरा बुझ्नुभयो? यो तपाईहरुलाई थाहा छ। हेर्नुहोस् त, यो कुन फर्ममा छ? A cube minus b cube. यसलाई ए क्युब माइनस बी क्युबको फर्मुलामा चेन्ज गरौँ। हेर्नुहोस् है, a minus b into a square plus ab plus b square. यहाँ ए को ठाउँमा x to the power 1/3 छ, त्यस्तै बी को ठाउँमा के छ? Y to the power 1/3। ल फर्मुलामा हालौँ, ए भनेको x to the power 1/3 minus b भनेको y to the power 1/3 into त्यस पछाडि के छ हेर्नुहोस् त, ए स्क्वायर। ए भनेको x to the power 1/3 square. कुरा बुझ्नुभयो? त्यस्तै गरी प्लस एबी, ए भनेको x to the power 1/3 into b भनेको y to the power 1/3 plus b भनेको हाम्रो के छ? Y to the power 1/3 भने यसलाई हामी के लेख्न सक्छौँ? Y to the power 1/3 को स्क्वायर। कुरा बुझ्नुभयो? यसरी यसलाई केमा चेन्ज गर्ने? A cube minus b cube. अब a cube minus b cube फर्ममा चेन्ज गरिसकेपछि यो यतापट्टिको साइडको जस्ताको त्यस्तै यहाँनिर हेर्नुहोस् त, यो दुईवटा टर्म के आयो? सेम आयो। सेम आयो भने न्युमेरेटर र डिनोमिनेटरमा सेम भयो भने यो के हुन्छ? क्यान्सल हुन्छ। कुरा बुझ्नुभयो? यति गरिसके पछाडि अब यतापट्टि डिनोमिनेटरमा बाँकी भयो x to the power 1/3, यसले यतापट्टिको सबै टर्मसँग मल्टिप्लाई गर्ने। अब हेर्नुहोस्, यो होल पावरको फर्ममा छ भने यो पावर जतिवटा बेस छ सबैको पावर हुन्छ। त्यसैले यसलाई हामी के लेख्न सक्छौँ? X plus x to the power 1/3 into y to the power 2 into 1/3 गर्दा कति हुन्छ यो? 2/3 प्लस त्यस्तै गरी यो पावर एक्स स्क्वायरको पनि हो, वाइको पनि हो। त्यसैले यसलाई हामी के लेख्न सक्छौँ? X to the power 2 by 3 into y to the power 1 by 3। कुरा बुझ्नुभयो? यति गरिसकेपछि अब यतापट्टि डिनोमिनेटरमा हाम्रो के बाँकी छ? X to the power 1 by 3। यो x to the power 1 by 3 यतापट्टि भएको सबै टर्मलाई मल्टिप्लाई गर्ने। पहिला यसलाई चेन्ज गरौँ। हेर्नुहोस् त, x to the power 1 by 3 को स्क्वायर भन्नुको मतलब के हो यो? X to the power 2 by 3। कुरा बुझ्नुभयो? त्यस्तै गरी plus x to the power 1 by 3 into y to the power 1 by 3 plus, त्यस्तै गरी यसलाई हेर्नुहोस् त, y to the power 1 by 3 को स्क्वायर भन्नाले यसलाई के लेख्न सकिन्छ? Y to the power 2 by 3। कुरा बुझ्नुभयो? यति लेखिसकेपछि अब हेर्नुहोस् त, यति हाम्रो आइसक्यो। यति आइसकेपछि यो टर्मले भित्रको सबै टर्मसँग मल्टिप्लाई गर्ने। माथिको जस्ताको त्यस्तै लेखौँ, x plus x to the power 1 by 3 into y to the power 2 by 3 plus x to the power 2 by 3 into y to the power 1 by 3 divided by, multiply गरौँ त, यो x to the power 1 by 3 ले सबैसँग गर्नुपर्छ। हेर्नुहोस्, पहिला यसले यसलाई गरौँ। X to the power 1 by 3 ले x to the power 2 by 3 लाई मल्टिप्लाई गर्दा कति हुन्छ हेर्नुहोस् त। मल्टिप्लाई गर्दा बेस के छ? सेम छ। बेस सेम छ भने यसलाई एउटा बेस लेख्ने, माथिको पावरहरूलाई एड गर्ने, प्लस फेरि यसले गरौँ त, यसले यसलाई मल्टिप्लाई गरौँ, x to the power 1 by 3 x to the power 1 by 3, base same छ, बेस एउटा लेखौँ, माथिको पावरहरूलाई प्लस गरौँ। त्यस्तै गरी यहाँ वाइ पनि बाँकी छ, y to the power 1 by 3। कुरा बुझ्नुभयो नि? त्यस्तै गरी फेरि x to the power 1 by 3 ले y to the power 2 by 3 लाई पनि मल्टिप्लाई गरौँ, x to the power 1 by 3 into y to the power के भयो त हाम्रो 2 बाई 3 भयो। बुझ्नुभयो कुरा? यसले के गर्ने? सबै टर्महरूलाई मल्टिप्लाई गर्ने। कुरा बुझ्नुभयो नि? अब हेर्नुहोस्, यसलाई सल्भ गरौँ। माथिको जस्ताको त्यस्तै डिभाइडेड बाई, अब हेर्नुहोस् त, x to the power denominator same छ, डिनोमिनेटर सेम छ भने एउटा लेख्ने, माथिको न्युमेरेटरलाई जोड्दा 1 प्लस 2 गर्दा कति भयो? 3 प्लस, त्यस्तै गरी यहाँ डिनोमिनेटर सेम छ, एउटा लेख्ने, माथिको न्युमेरेटरलाई प्लस गर्ने, into y to the power 1 by 3 plus यहाँ के रह्यो? X to the power 1 by 3 into y to the power 2 by 3। कुरा बुझ्नुभयो? अब हेर्नुहोस्, यसलाई एरेन्ज गर्ने। यहाँ हेर्नु है, यहाँनिर मुनि x to the power 2 by 3 y to the power 1 by 3 छ, यो पछाडि छ, यसलाई अगाडि ल्याउँ, यो टर्म पछाडि छ, यसलाई कता लगाउँ? पछाडि। एरेन्ज गर्ने, उस्ता उस्तै बनाउने। यसलाई एरेन्ज गरौँ, x plus x to the power 2 by 3 into y to the power 1 by 3 plus x to the power 1 by 3 into y to the power 2 by 3 divided by x to the power, हेर्नु त, 3 बाई 3 भनेको 1 हो, 1 पावर नलेख्दा पनि हुन्छ, plus x to the power 2 by 3 into y to the power 1 by 3 plus x to the power 1 by 3 into y to the power 2 by 3। कुरा बुझ्नुभयो? अब हेर्नुहोस् त, यहाँ डिनोमिनेटर र न्युमेरेटर के आयो? सेम आयो। डिनोमिनेटर र न्युमेरेटर सेम आयो भने के हुन्छ त? यो क्यान्सल हुन्छ। भनेपछि सबै क्यान्सल भयो भने हाम्रो कति बाँकी रह्यो? 1। Therefore LHS equal to RHS proof. मलाई आशा छ आज सिकाएको कुरा तपाईहरूले मजाले बुझ्नुभयो होला। म यसरी नै तपाईहरूको माझमा नयाँ नयाँ जानकारीमूलक भिडियोहरू लिएर आउने नै छु।